यदि तपाईँले जुन कुरालाई देख्देखेर डराउँदैछ नि, त्यो कुरा चाहिँ नि तपाईँको बसमा नि येशू ख्रिस्टले दिइसकेको छ। अब यो रिलेट गर्नु तपाईँले सक्छ कि सक्दैन मलाई थाहा छैन। जुन कुरा चाहिँ तपाईँको निम्ति भयानक भइराखेको छ, जुन कुरा चाहिँ तपाईँले नि कन्ट्रोलमा छैन। अब म यसरी सजिलो बुझाउन चाहन्छु, जुन चाहिँ तपाईँको कन्ट्रोलमा नै छैन, बसमा नै छैन, तपाईँको नाइ त त्यसले बलले त्यसलाई बसमा पार्न सक्छ, या त तपाईँको ज्ञानले त्यसलाई बसमा पार्न सक्छ, तर त्यो तपाईँको सक्दै नसक्ने कुरा पनि परमेश्वरले नि तपाईँको बसमा नि त्यो कुरालाई दिनुहुन्छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? तपाईँको जीवनमा चाहिँ तपाईँले हेऱ्यो भने असम्भव छ। अब यसलाई म सजिलो भाषा भन्छु, असम्भव, हुँदैन, सक्दैन, सक्दिनँ भन्ने ठाउँमा पुगे तापनि जुन दिन चाहिँ तपाईँले माथिको कुरालाई हेर्न थाल्नुहुन्छ, सुन्न थाल्नुहुन्छ नि, त्यति बेला चाहिँ नि उहाँले बोलेको कुरालाई पत्याउनु भयो भने चाहिँ नि तपाईँको जीवनमा सबै कुरा नि समाधान र सजिलो छ। आमेन। मैले त कथा भनेको होइन मेरो प्रियहरू, म बाइबलको सत्यतालाई नि अब पढ्नु आँटेको छु। जुन चाहिँ कुराले हेर्दाखेरि हुँदैन होला हौ, सक्दैन होला हौ, हाम्रो जीवनमा थुप्रोचोटि हुन्छ नि, भित्रबाट नि मान्छेले नबोलोस् बाहिरपट्टि, तर आफू आफू भित्र नि हुन्छ कि हुँदैन भन्नुहोस् त? हुँदैन हौ, यो त म सक्दिनँ, यो त मेरो बसको बात छैन, सायद यो त म एफोर्ड गर्न सक्दिनँ, यो त मेरो नि मैले नि चाहेर पनि हुँदैन, यो त नि मैले गर्नै नसक्ने कुराहरू, यो त नि मेरो जीवनमा नि क्षमता नै छैन। तपाईँको जीवनमा थुप्रो कुरा होला, मेबी यो कुराले तपाईँको जीवनलाई नि रोकिराखेको हुनसक्छ, सक्दैन होला, हुँदैन होला, या तपाईँको जीवनमा भइरहेको छ, मेरो जीवनमा चाहिँ म त्यो कुरालाई नि पार गर्नु सक्दिनँ होला। म तपाईँलाई सजिलो प्रभुले बोल्नुहुने सजिलो कुरालाई नै भन्न चाहन्छु। बाइबलमा जब तपाईँले हेर्नुभयो भने योशूको किताब त्यसको 6 अध्याय पल्टाउनु भयो भने यहाँ यसो लेखेको छ, 6:2, योशू 6 अध्याय, book of Joshua chapter 6 verse 2 पल्टाउनुहोस्, सट्टै हेरौँ त। मैले जे बोल्दैछु बाइबलबाट नै भन्दैछु, सुन्नुहोस् है। अब त्यहाँनिर तपाईँले रिलेट गर्नुपर्ने हुन्छ कुरालाई।